नमस्ते, स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ भ्लगमा। आज पनि मैले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म पर भेरचोकतिर च्याउ खोज्नु जाँदैछु। च्याउ पलायो कि छैन रहेछ होइन, म चाहिँ जाँदैछु। नानीको कोखमा मैले सुत्दैछु, सुत्दैछ नानी चाहिँ। पानी परेको परेको छ अन्त साथीहरू, अनि छ कि छैन भनेर म चाहिँ यसो हेर्नु जाँदैछु। चाहिँ यो होइन, यहाँ छ। यसो च्याउ खोजी भेरचोकदेखि हुँदै म चाहिँ यसै हुँदो हुँदो हुँदै यता चाहिँ नपलाउने रहेछ, च्याउ छैन। बुटै यसो ढुटो चाहिँ लडिरहेछ तर छैन। यस्तोमा चाहिँ तर चाहिँ के साह्रो त्यसको अनि त्यहाँदेखि पछि चाहिँ गएको छु म, कोही छैन नि त, अनि जानु नि मन हुँदैन। साथीहरू भए पो गइन्थ्यो होइन। च्याउ पलाएको छैन साथीहरू, मजाले यतातिर चाहिँ पलाउँछ होला पछि चाहिँ। तर अहिले च्याउ पलाउने सिजन पनि त होइन होइन, पछि वैशाखदेखि चाहिँ राम्रो पलाउँछ च्याउ। अहिले चाहिँ पानी परेकोले त्यो अलिअलि पाइन्छ, नभए त्यति पाइँदैन। चाहिँ उता गइन्छ बाटै बाटो, तल्लो बाटो, अनि हाम्रो गोठमाथि ठ्याक्कै निक्लिन्छ नि त यो बाटो चाहिँ। छैन यस्तो छ साथीहरू च्याउ। यता हुँदै चाहिँ यस्तो बार बारमा पाइन्छ, जिना दिदीहरूले बारेको यो बाटोतिरै। यस्तै भनी लान्छु, एक छाक हुन्छ नि त होइन, दुःख हुन्छ नि त नभए। यस्तो मसिनो रहेछ यस्तो। यता हुँदै यो चाहिँ पछि आउनु पर्ने रहेछ। मसिनो छ साथीहरू, अब यत्रो यत्रो आँखाको दानाभन्दा नि सानो। दाजुहरूको बोट चाहिँ यस्तो भएछ, दुःख मात्रै भयो। अब यहाँ यस्तो छ, ए बा मसिनो रहेछ यहाँ नि। ठुलो बनाउनु चाहिँ एउटै भेट्यो, सबै मसिनो। यता आउँदै सक्छैन, पल्तिर राख्नु पर्यो। मुटु गाँठो पारी च्याउ यहाँ मसिनो यत्रो यत्रो छ। पानी परिराख्यो भने पलाउँछ यता। खोज्दै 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 मसिनो चाहिँ रासै रहेछ तर ठुल्ठुलो छैन। यति छ मैले टिपेँ, यहाँभित्र छ। गर्मी भएर ठुल्ठुलो चाहिँ भेटे पो साथीहरू, टिप्नु नि लोभ लाग्दो। मसिनो हेरी अल्छी मात्रै लाग्छ। मात्रै साथीहरू नचौचौ भेटेको। गले गोठ जानुपर्छ है। अब अहिले हामी चाहिँ यहाँ हाम्रो गोठ तलभित्र छौँ। गलेर मरे च्याउ चाहिँ छैन, दुःख मात्रै। ल ल राम्रो गर्मी भएर मरेँ। च्याउ चाहिँ यति छ गलेर ध्वंस मरेर आइपुगेछ त्यो। यहाँ गएको नरु आची आची गर्मी भएर मरेको थियो। मेरो छोरी पनि सुत्यो। डुबो ल्याइदिएछु मजाले। मिठो भयो। लिएको साथी एकछिनमा देखाउँछु। नानी यहाँ मेरो बसी अलिक कुकुरमा बस्छ, अब अलिक बसेपछि काखमा अनि राखेपछि तपाईँहरूलाई देखाउने छु। च्याउ चाहिँ च्याउै थिएन, दुःख मात्रै। यहाँ यसो छाने बस्ने ल। पर्छ नि त, नि त। अनि तिमी यहाँ यसो गरेपछि हो बेटा। राखेर च्याउ चाहिँ मेरो छोरीको सिया नै छ। तिम्रो ए धुवासी धुवासी ओइ के हेरेको तिमी चाहिँ? त्यस्तै भयो, खाने भ्याइन उनी, म कता, म उनी कता, नानी म चाहिँ भोजभित्र लगिँदा बिरामी भएर खाने भ्याइन। अनि फेरि आज चाहिँ सल्लाह गरेको थिएँ अनि जाँदैछु मेरो छोरीको। अनि परमाइ मामाहरूको त्यही कोपी टिप्लान्छु म चाहिँ। कोपी 5-6 दाना टिपी लगेर गएर लगेर जानेछु। आमा चाहिँ हुनुहुन्न रहेछ, उको चार बोकेर छ। टिपी लानु पऱ्यो, म चाहिँ टिपी लान्छु। हावाले फुलहरू भाँचेको छ। टिपेर कोपी चलाउँदैछु। गलेर साथी हो, गलेर। यति कोपीले म त गलिन्छु। ए ल, छाता लाउनु पनि बिर्सेरहेछु म नि। चिप्लो न चिप्लो छ यता चाहिँ, सिप्री भयो कति तल घटी खोला पुगिन्छ नि त। सुत्दै सुत्दै सके क्या म्याडमलाई त कि। बत्ती नि कहाँ गएको? बिस्तारै पुजिँदै तिमीलाई भस भस गरिदिन्छ, रुन्छ पनि त्यतिकै।
स्नेहलाई चाहिँ एउटा टिर्दैन हामीले साथीहरू यहाँ डिउ ल्याउनु पठाएको, उसको खुट्टा त्यही भिन्चाइ गरेर बस्दैछ अट्टेरी कस्तै। यो स्नेहलाई चाहिँ कसैले पनि बिहे नगर्नु होला साथीहरू, बिहे गरेर चाहिँ उसलाई चाहिँ काम गर्दा पनि टेर्दैन। आज चाहिँ हाम्रो चाहिँ दिन पनि अँधेरो भइरहेछ अनि बत्ती पनि छैन।
बत्ती नि छैन कति दिन भयो,
बत्ती नभएको त कति 10-15 दिन भयो है,
बेसी भइसक्यो होला। 3 दिन भयो होला। हुन्छ तिमीलाई 3 दिन।
उसको लागि 3 दिन भयो।
आँखा बिग्रेर आएको नि बत्ती छ कि हेर्नु यहाँ छैन को
बत्ती नआएको 10-15 दिन भइसक्यो, कस्तै यस्तै आउनु नि, बत्ती छैन हो बाटो पनि।
जानु पऱ्यो पारीको छ। ए कान रित्तो भयो कि कान रित्तो
के भएर कान त भयो नि यिनीहरूलाई।
ए बोल्नु परेन।
अँ तिम्रै बुट हुन्छ छापा।
उसको लुङ्गीसँग
मलाई दिइ पठाउनु नि चन्द्र।
यो चाहिँ हाम्रो मासुको किमा हो, मैले काटिसकेको चाहिँ अघि नै।
बिहानै काटेको। जोसना त पुनः के गर्दैछ?
चिमर्दैछ होला।
सिगानी बिस्तारै पुजिदिँदैन तिमी त। उसको लुङ्गी भएर
को
यहाँ लसुन पनि छ।
फोन चार्ज मेरो मरेर कि
बाजे चाहिँ
झन् आज गयो भन्छु।
अरू भन्यो नि त त्यसो त अनि भूमि भाइ बाजेले बाटो चिनेन अरे, खोइ चाहिँ त के भन्नु त्यसो त।
अनि तिनजना अलिक चिन्दैन बाटो।
नानी
यहाँ हाम्रो बोजू जङ्गलमा बोजू वस्तु खेदेर आउनु भएको।
कतिजना छ पो? दुईजना।
अस्ति खेर आएको त्यो माथि खै मेरो फोन चार्ज गर्नु भनेको त बत्ती पनि छैन खै
नानी ल्याउ न, झन् डाँडा पो लगाएर बोकेर झन् रुन्छ नानी।
ठुटेको भान्जी त हो नै रहेछ स्नेह त, ठुटेको भान्जी त हो नै रहेछ।
कहाँदेखि
भगवान् बरु कुकुर
खै ल्याएर म पनि खेलाउनु छ एकछिन के हुँदैन।
आउनु नि यहाँ गरेर पिरालेर
मेरो ब्याग गिजाइजान्छ नि यो जुत्तासँग छु
जाँदैन होला, हुन्छ भने त्यस्तै त्यस्तो
खै काटिँदैन म खेलाउँछु ल्याउन काट्ने
यहाँ भन्नु न।
हो त्यसरी बोकिन त मान्छ। बत्ती नि कहाँ मऱ्यो?
पहिला गयो होला बत्ती पनि
कुकुरमा त के मान्दैन नि, म उफ्रिन्छ पो।
बुरुक बुरुक उफ्रिन्छ उता, मान्दैन।
नानी के उयो त
भने खानु पनि आउँदैन उकाउनु पनि आउँदैन।
म त खानु आउँछ बरु,
त्यही त, मलाई पनि त्यस्तै खानु आउँछ, गर्नु चाहिँ पट्टै नै आउँदैन। म चाहिँ पहिला त यसरी खाना त्यति खाउँ खानु हुँदैन हो।
म त खान्छु।
प्याज परन थियो ल्याउनु भने कस्तो बिर्सेछु।
कहाँदेखि ल्याएको मजाको रहेछ प्याज त।
कमालाकोबाट अस्ति उसले दिइरहेको थियो।
यहाँले हो त पक्र, म सकिहालेँ नि।
अब यस्तो
हाम्रो चाहिँ ट्राइपोड नभएको कारणले साथीहरू यस्तो पाल गर्दैछौँ।
के
कता त्यो चाहिँ खोज्नु जान्छ। ए धेरै। यो त अलिक धुनुपर्छ कि।
प्याज काट्दै हुनुहुन्छ मन्जिता राईले चाहिँ
म प्याज काट्दैछु, मिठो खालको प्याज पनि गर्नु आउँदैन भन्दै थियो होइन त।
म नानीले गर्नु
है स्नेहा, कता गयो स्नेहा? नि त्यस्तै हुन्छ। अस्ति पर दिएछ र त्यत्रो सम दिएछ स्नेहाले। अन्त
अनि आएर बस्दै हुनुहुन्छ, च्याउ खोज्न आउनु भएको अरे यतातिर चाहिँ।
कुटेछ है, कुटौँ है।
च्याउ खोज्नु भएर आउनुभएको छ। यो के हो तिमीलाई?
त्यसलाई त चैते दसैँको दिन नकुटौँ भनेको होइन, कुरो खोज्दैछ।
आइया लु खै आइया भएछ आइया। खानु मन लागेको होला हौ।
अच्छा बुबु त वास्तै गर्दैन फेरि बोजू, मैले दिएपछि मात्रै नत्र
हो
हेर्दैछ यस्तै।
छोडिदिनु बोजू, छोडिदिनु नि।
जानु जानु
काम गरेको बेला केटाकेटीले डिस्टर्ब गर्दा त
पहिला जानु।
अब आफूभन्दा ठुलो मान्छेलाई हराउने अलिक हिम्मत आउँदैन कि, त्यो भएर चुपचाप बसेको नि। जानु बोजू,
हो
मोमो खान जानु भनेको एकछिन आउनुहुन्छ भरे भन्दैछन्।
भरे आउँछु भन्दै हुनुहुन्थ्यो। अनि खिचिनँ किनभने चाहिँ नानी रोयो, मन्जिता भेटेको थिएन, त्यही भएर म चाहिँ खिचिनँ।
चोखो खान्छु म, त्यो टोकेको खाँदिनँ म, जुठा खाँदिनँ हौ।
साथीहरू हामी चाहिँ अब यहाँ पिठो मुछ्दैछौँ। अन्त मुछ्दैछ, सानो मुङ्गेर युचे पनि आएको छ, घाँसमा जाँदा आएको अरे।
यसो मेरो नानी बोक्नु सक्दैछु।
स्नेहले चाहिँ टेरेन उसको।
म यतिमै खुसी छु।
को हो तिमी?
फलानाको फलानाको गर्लफ्रेन्ड भन्दै सबै मुछ्नु।
म को हो? म को हो? मुछ्नु लागि अनि तैँले थोरै राख्नुपर्छ, थोरै त्यो भरे ऊ त्यो भुइँमा राख्दा होला।
यो चाहिँ कहाँको मैला हो? ला 19मा
यसो त 19मै हो,
अनि फेरि पानी मलुलाई धेरै लगाइदियो भने बिजोक कहाँ मैला खोज्नु जानु। ल ल धेरै भएन।
के हुन्छ र?
रोल
अन्तलाई चाहिँ यहाँ पिठो मुछ्दैछ।
म चाहिँ हात धुएर पहिला आएको, खै फेरि हात धोएन भन्नु छ साथीहरू। आधी धोएँ, हात धुराएको पो फेरि।
अच्छा के हो यस अरे। यो चाहिँ हाम्रो माइली बुन हो। यो माइली बुन चाहिँ साह्रै चुलबुली छ। नानी बोक्दा चाहिँ लास्टै राम्रो सुहाउने रहेछ तिमीलाई।
सात अँ मैले यस्तो
तिन चारवटा लेख्छु। हेलो गलिसकेँ म।
फेरि नाक खडा झार कि चिक्कन फेरि। म चाहिँ मैदा मुछिसकेर चाहिँ माथि प्लास्टिकमा समाउँदा यी छुबुङ बुनुले
म त इच्छा भन्छ तँलाई।
हेर्नु न क्या अब
लसुन पिस्नु हुने रे हाम्रो मन्जिता मिसले।
हात भइसक्यो त झ्याक्कै यहाँ आउँदैछ।
हाम्रो मन्जिता मिसले किमा मुछ्नु हुने रे। ऊ चाहिँ
हजुर त्यहाँ ऊ पनि थियो नि त, त्यो भएर भनेको नि।
यसरी पिस्छ होइन,
यो चाहिँ हाम्रो सुँगुरको मासु हो। अलिक निकै पिसानो भन्नु, अलिक निकै, अलिक निकै नै लगाइदियो।
हुन्छ नि। उठ्यो छ नि मेरा नानी, उठ्यो छ नि, ए ए गर्दैछ।
हो त्यो खै
आउँछ बुनु बोक्नु।
छेनुले बुढी हेर्नै बुढो
बुनलाई हो त्यो देखाइराख, तिमी बुनु बोक त।
तपाईँले पनि पिस्नु न, अर्कालाई पिसेको देख्न नभन्नु है।
आरिस नगर्नु है।
अन्त त
मैला छुनु बोक त्यहाँ खुइ खुइ।
ला बल्ल बल्ल बल्ल। हामीले चाहिँ बाल्टीमा अप्ठ्यारो भएर यसमा खनाएको पोखी हो, तिन तलको किमा त बजारे बनाएको होइन।
आधै चाहिँ मुछ्नुपर्छ ल है। अनि मसालो कि एउटामा
मिलाइदिनु।
मसला लगाउँदैछु यहाँ मजाले। कुरो उसको पनि खुट्टा रहेछ,
हुन्छ हुन्छ हुन्छ।
पखेटाले पो उठ्छ त।
पखेटा उसको पनि हो नि।
त्यो चाहिँ फेरि हामीले उ गरेको छौँ। छोप नछोप्नु हुन्छ नि, सुत्छ लामो त्यसो।
कस्तो लाग्यो त अघि नि पारे, अघि नि पारे
कहिले कतिखेर कुन
हामी उताबाट आएको नि त।
ए कि तिमीहरू म
अर्को यो चाहिँ बाल्टो हो, मोमो मसला लगाइनु हो। अब मिठो मसला।
कार्टुनमा छ।
यतिको हुन्छ कि अझै?
मजाले पिस है सेउकुना हो त्यो उता अलिक उता हो त्यो कार्टुन अलिक उता कार्टुनमा होला त है।
लसुन अदुवा अनि यो चाहिँ जिरा हो।
अदुवा त होइन, अदुवा त छैन।
अँ छ त यी। चेसमा माग्नु थियो नि गएर।
सबै
ठुलो बनाइदिएको
अदुवा जिरा मेथी सबै छ। जिरे आना नि भेट्यो त।
फेरि जेरो त के भनेको
ए हेर्नु न हाम्रो यो जुत्छु मैले चाहिँ यसो गर्नु खोजेको कि, मैले चाहिँ यसो गर्नु खोजेको चाहिँ यस्तो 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 यस्तो।
तल पुऱ्याइदिनु।
ल्याउनु खानु।
हाम्रो देमा चाहिँ कुन ठाउँ गहुँ चालेर घाँस काटेर आउनु ने, काटेर आउनु नि घाँस।
हजुर।
म छिटाइदिन्छु सबैलाई।
ल ल
बाई बाई।
बाई बाई।
म त नाला गएको है।
ल ल ल ल।
केटाकेटीले खेलाएर त्यो गिलो भएछ कि हाम्रो भिडियो
खराब उक्छ है।
गिलो जस्तो लाग्यो, म धेरै पानी लगाए जस्तो लाग्यो कि हजुर।
कसै गएको मेरो जुत्ता
माटोकै लुगा लाउनु नि त्यसमा हुन्छ हौ।
जग थियो माथि
यसकै
हजुर राम्रो हुन्छ,
माटो कहाँनिर
कहाँ छ माटो? यो म दिएकोलाई त
तल्लोतिरको हुन्छ ल।
जानुहोस् है।
पानी पऱ्यो, जुत्तैसँग पसिदिएँ। हाम्रो पनि सानै छ।
ल्याउनु भएको होइन
एउको हाम्रो अरे बुद्धि चलाउनु दिइराखेको।
दाता कति?
अमी चाहिँ धेरै
21 ए 20। मैले चाहिँ मैदा मुठीको गिल्लो बनाएछु अनि फेरि मन्त
कति छ कहाँ छ त भेट्यो नि टाउको पनि चिलाएर
आङ्कम्तीका मेरो जस्तो हुँदो रहेछ त। चिप चिप पुछो अब चिप चिप छि चिप चिप पुटो
म चाहिँ बेल्दैछु यसलाई। हाम्रो बेल्ने चाहिँ एकदम राम्रो छ, यो बोतलको हो।
नाङ्लोमा राख्नु
होइन किन औँलामै राख्नुपर्छ ल।
एकछिनसम्म
चिसो छ। दुईवटा छ हौ बोजू, दुईवटा छ हौ।
दुईवटा
अनि घरमै छ अर्को त।
किमा थुताम कजाले
बोजू एउटा चम्चा मलाई दिनु ल। हाम्रो चाहिँ मोमो अब रेडी हुँदैछ। अनि पिठो चाहिँ अलिक गिलो भएछ अरे फेरि पनि, तर ठिकै छ।
हुनुहुन्छ नानी चाहिँ।
अझ मेरो के भयो यहाँ
हजुर के दुखेर बोजू?
बिहान चाहिँ यता आएकोलाई यता थिएँ।
कता अहिले चाहिँ देमाले यहाँ सघाउँदै हुनुहुन्छ गर्नु, अनि देमाले चाहिँ यहाँ बनाउँदै अब एक सिट चाहिँ भइसक्यो हाम्रो चाहिँ।
लगाइदिनु बोजू। बोजू तेल पनि दल्नु ल बोजू तपाईँलाई।
हुन्छ।
अब यसले माग्नु थाल्यो अब।
हाम्रो चाहिँ नानी उठेको,
पाक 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 पाक।
के गर्नु दिँदैन अब यसले।
ल
घरमा छ हजुर,
भैँसी चाहिँ पाक्यो, भैँसी पाक्यो भन्दा चाहिँ भयो।
हाम्रो चाहिँ लिट लाइट न फिट लाइट।
लिट लाइट न फिट लाइट। मैले सकते हुनुहुन्छ यहाँ आएर
जान्नु नतान्नु घचती माग्नुमा के होला।
जान्दै नै हुनुहुन्छ। यति
हामी चाहिँ साथीहरू यहाँ मोमो बनाउँदैछौँ धमाधम। आज हामीले सबै यहाँ पाठी पाठी रहेछौँ बाग्दादी।
अब बोकेको खोजिन भनेको त
हाम्रो बोजूले यहाँ पुरै धनियाँ पिसाउँदैछ, खुर्सानी अघि नै पिसेर भेन्डा चाहिँ माथि हाम्रो छ एकछिन।
कहाँ पुग्यो भरे गाईले बाली खायो भने
त्यो पो खान्छ
मजिटाले तिर्छ।
को आउँछ कसो खान्छ, म दुई तिनवटा मोमो चाहिँ छु लु। हाम्रो मोमो चाहिँ पुरै ठुल्ठुलो छ।
मुला मान्तु बेटिकी मियासा गर्न कोही ढटा मल्की चाहिँ
साथीहरू अब हाम्रो मोमो चाहिँ पाक्यो, एउटा चाहिँ पाएको होला नि,
पहिला यो निकाल्छु है, अनि मात्रै गर्नु थालौँ।
घन्टी सुन्निन्छ।
भाग्दैन रहेछ अब त फेरि नि।
त्यत्रो लगाइदिनु।
यहाँ मोमोमा चाहिँ पाक्यो, अब
कुनको सक्यो त बन्नु
हिजोदेखि सक्यो।
ल फुट्यो नि त है,
अनि आज चाहिँ
आज खेताला
अचल छ यो डेमै।
अलिक सानो डल्लो भएको साथीहरू पानी पऱ्यो हो।
बाटो नि दिदी
अब यहाँ हाम्रो अमिता चाहिँ भाग लाउनु हुँदैछ। अब हामी चाहिँ खानु कतै कतै भाग लाउनु
म धेरै थाल ल्याएको छु नि त नि, तिमी गरौँ न, थालको नाश हुन्छ धुनुको जस्ती। डेमा डेमाले
अँध्यारो भयो लास्टै।
हाम्रो अचार आज चाहिँ म मन्टिटाको गोठमा भन्छु, यस्तो हुँदैछ मोमो हाम्रो चाहिँ फुटेर है, यस्तो चाहिँ साथीहरू।
यो दिन्छु हेर्नु न हाँसेको।
ल
आऊ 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 यहाँ।
ल फेरि अर्कोको पालो। खरानीहरू अनि त्यो अग्लो हुन्छ।
ओइ ओइ त ल ओइ ओइ
माकुरी
निजले कुरा हान्छ फेरि म
नगर्नु ल नानु।
उ त्यो झरेको
नगर्दा हान थाल्यो।
सक्ने छौ।
गोठालामा दुवा बनाइ हामी।
ल यो देमाले दिनु
देमा अरे बोजू।
देमालाई लु यहाँ स्याम्बु यहाँ चुमुक दुईजनाले खानु ल, यी जिउरी लगेर जानु ल दुईजनालाई।
हुन्छ नानी।
हाम्रो देमाले चाहिँ जिउ नखाने अरे नि त।
खाना।
अच्छा मात्रै
खोक्दैछस् तेरो को
ऊ आइपुग्यो।
खेलो तिमी खेलो। एउटा हाल पकेको माटो।
के छ?
दिनु नि जय।
के हो यो? एकछिन हामीले सघाउँछन् अनि हाम्रो भिडियो चाहिँ यति नै।
अदिपमा चाहिँ यहाँ हाम्रो अदिपमाले चाहिँ हामीलाई हेरिराख्नु भएको छ। अदिपमा है बेटी पनि छैन अरे उहाँको अदिपमा है।
हाम्रो भिडियोको चाहिँ ब्याट्री छैन, गोप्रोको ब्याट्री छैन, त्यही भएर आजको भिडियो चाहिँ यति नै।
यहाँ चाहिँ उहाँको त्यो गर्नुहुँदैछ।
त्यो नदेखाउनु न। अनि हाम्रो आजको भिडियो यति नै। हाम्रो भिडियो के कसो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हुनुहुन्छ हाम्रो उहाँ चाहिँ उहाँको यो चाहिँ ऊ है उहाँको मेन खेल्ने ठाउँ।
अनि आजको लागि चाहिँ बाई बाई साथीहरू। अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ फेरि पनि।